नमस्कार। कथाकार बिजय मल्लको कथा संग्रह परेवा र कैदीबाट यसभन्दा अघि कथा म र चिठ्ठी वाचन गरेको थिएँ। त्यसैको बाँकी अंश अर्थात् दोस्रो भाग लिएर आएको छु। दोस्रो भाग यसरी सुरु गर्छु। तपाईलाई यो सुनेर अचम्म लाग्यो होला, तर यसैमा नै तपाईसँग मेरो तानिनुको छोटो र मामुली रहस्य छ। त्यसलाई के रहस्य भन्नु, मेरो तानिनुको छुट्टै रहस्य पनि छ। पागलपन भनौँ या अरू कुनै, तर यस्तो पागलपनलाई जानी जानी म किन पछ्याउँदै रहन्छु? मलाई आफैसँग यही आश्चर्य लाग्छ, जसबाट मेरो लोग्नेसँगको मानसिक सम्बन्धमा हानिबोध लाभ कहिल्यै भएन, झगडा बाहेक शान्ति कहिल्यै भएन, चैन कहिल्यै भएन। तर यस पागलपनलाई मैले अहिलेसम्म राम्ररी छोड्न सकेको छैन। यसको वास्तवमा मलाई होस छ। यसको प्रारम्भ पनि बहुतै निराला र साधारण ढङ्गले भएको थियो, जसलाई सुनेर तपाईँ नहाँसी बस्नै सक्नुहुन्न। त्यसपछि सायद मलाई तपाईँ मगज खुस्कीको हो कि भन्ने शङ्का पनि गर्नुहोला, तर म तपाईँलाई विश्वास दिलाउँछु कि त्यो कुरा होइन। यो पहिले ठट्टाबाट नै सुरुवात भएको थियो, स्वच्छ र विशुद्ध ठट्टाबाट, जसमा मेरो कुनै छिपेको इरादा छैन। पछि घटनाक्रम बढ्दै गएपछि सायद सम्भव छ भने म पनि उत्तेजनामा बग्दै गएँ होला, तर होसमा आउने बित्तिकै म आफ्नो परिधिबाट टाढा गएको थिइनँ। मलाई यो निश्चय छ। तर म तपाईँलाई यो भन्दछु कि मानिसको सचेत दिमागको कल्पना पनि यति यथार्थ हुँदो रहेछ कि कहिलेकाहीँ त्यसलाई सत्य सम्झेर आफै समेत भ्रममा पर्दो रहेछ। वास्तवमा भनौँ भने मलाई यही नै मात्र भएको हो या यसैको अवधि मात्र मैले जानी जानी लम्ब्याउँदै गएँ र आफूलाई विवश तुल्याउँदै गएँ। के यो मेरो भुल थियो? म तपाईँसँग किन बहस गरिरहेछु? वास्तवमा यो सत्य हो कि केही वर्ष यता म तपाईँलाई अति उग्र रूपले सम्झँदै आइरहेको छु। तपाईँको त्यही सानो उमेरको मेरो छातीमा गाडेर पनि पुछिन लागेको रूपलाई र तपाईँको नामलाई त म सायदै त्यस्तो कुनै दिन होला मैले लोग्नेको सामुन्ने नलिएको र मेरो लोग्नेले पनि तपाईँको नामलाई उच्चारण गरेर थुक मिल्काए झैँ नमिल्काएको सायद कुनै दिन होला। तर यसो किन भयो? तपाईँलाई अनौठो लाग्ला। हुन पनि तपाईँसँग हाम्रो सम्बन्ध के थियो र? तर म तपाईँको नाम लिन्थेँ। यसको प्रारम्भ माथि उल्लेख गरे झैँ अत्यन्त साधारण रीतिले भएको थियो। मेरो बिहे भइसकेको थियो खरदार साहेबसँग। मलाई असन्तोष पटक्कै पनि थिएन र छैन पनि। उहाँको प्रतिष्ठा, इज्जत, सम्पन्नता मैले पाउनुपर्ने भन्दा बढी नै थियो। मैले आफ्ना बाबुआमाको रोजाइलाई आनन्दसँग नै स्वीकार गरी अङ्गीकार गरेको थिएँ। मलाई कुनै अभाव, कुनै कमी जस्तो खड्किएको थिएन। म खुसी थिएँ। मेरो छोरा नपाउन्जेलसम्म हामीहरूलाई सुखी दम्पति नभन्ने को होला, र थिए पनि। तर एक दिन बहुतै साधारण कुराको प्रसङ्गमा तपाईँको नाम उल्लेख भयो। मेरो लोग्नेले त्यस दिन किन सोध्नुभयो मलाई थाहा छैन। तिम्रो उसँग बिहे हुने कुरा चलेको थियो होइन? मैले पनि हाँसी हाँसी जवाब दिएँ, हो, मेरो बारम्बार भेटेको मान्छे हो उहाँ। तर मैले त्यसपछि उहाँ यसरी चुप लागेर बस्नुभयो। मैले कतिपल्ट जिस्काउने प्रयास गरेँ, कुरा गर्न खोजेँ, उहाँले कुरा गर्न चाहनु भएन। उहाँको अनुहार रोषपूर्ण त थिएन, तर केही पनि उत्रेको थियो। तर मलाई साँच्चै भनौँ भने तपाईँकै त्यति कुराले हो शङ्कासम्म लागेको थिएन। म पनि ठुस्केर पल्टिदिएँ आफ्नो सानो छोरा रतनलाई च्यापेर। मलाई आशा थियो पहिले जस्तै आफै हार मानेर मसँग उहाँ ठट्टा गर्न आउनुहुन्छ। म प्रतीक्षामा निदाएकी पनि थिएन, तर केही बेरसम्म पर्खँदा पनि उहाँको केही हलचल सुनिनँ। मैले फर्केर हेरेँ, पहिलेकै छाँटले उहाँ सामुन्ने हेरिरहनु भएको रहेछ। मैले ठट्टामा सोधेँ, आज कसैसँग झगडा गरेर आउनुभएको त होइन तपाईँ? या स्वास्नी नराम्री पाएँ भनेर सुर्ता त लागेन तपाईँलाई? उपेक्षा भावले मतिर एक फेरा हेरेर उहाँ आफ्नो बिछ्यौनामा सुत्न जानुभयो र म पनि केही परवाह नगरेर सुतिदिएँ। यही हो सुरुवात। यसमा कुनै त्यस्तो भयानकता थियो त? त्यस बखत साँच्चै भनौँ भने मैले तपाईँको नाम र रूपलाई स्वात्तै बिर्सिसकेको थिएँ। आफ्नो जीवनको दैनिक प्रवाहमा कसलाई त्यति सानो उमेरको परिचय र छोटो सम्झना याद रहन्छ र? याद भए पनि जीवनलाई त्यसको के उपादेयता छ र? कहिलेकाहीँ ठट्टाको विषयमा त्यस्ता कुराहरू गाभिन आउँथे। ठट्टाभन्दा बढ्ता स्थान दिएर वास्तवमा कसैलाई के फाइदा हुन्थ्यो र? त्यसैले मलाई राम्ररी याद छ, कहिलेकाहीँ त्यसपछि तपाईँको विषयमा चर्चा हुँदा मैले त्यत्तिको रुचि पनि देखाइनँ। रुचि नै लिएर कहिलेकाहीँ बोलिहाले पनि मेरो आन्तरिक तृप्ति त्यस विषयले भन्दा अरू रूप र सौन्दर्यले घमण्डले बढ्ता हुन्थ्यो होला। म यो देखाउन चाहन्थेँ कि मसँग बिहे गर्न चाहनेहरू चान्चुने मानिसहरू थिएनन्, तर मलाई त्यस बखतमा त्यो होस थिएन कि मेरो लोग्ने यही कुराले अलिक पीडित हुनुहुन्थ्यो। यसको महत्ता उहाँलाई यसो विघ्न पनि किन लाग्यो मलाई त्यो थाहा छैन, तर निरन्तर कुराहरूलाई कोट्याएर सोध्न थालेपछि सम्भवतः सुन्नेलाई पनि साधारण रूपले भए पनि केही आशंका हुन जाँदो रहेछ। मैले एक दुई फेरा उहाँले मेरो कुरामा अविश्वास गरेको पाएँ। उहाँ सोध्नुहुन्थ्यो, तपाईँ उसँग कहाँ कहाँ भेट भएको थियो, कतिचोटि भेटेको थियो? तर मेरो जवाफले उहाँ सन्तुष्ट हुनुभएको मैले देखिनँ र बराबर कुरा घुमाइ फिराइकन मेरो घरको दिनचर्या, तपाईँसँगको माइतको नाता सम्बन्ध छ कि छैन, अथवा कसैको साथी मात्र सम्बन्ध हो कि अरू नै केही, उहाँ यही कुरा पाउने चेष्टा गरिरहनुहुन्थ्यो। म पनि लाठी जस्तै मनमनै दङ्ग हुँदै सुन्थेँ र कसो कसो सच्चा कुराको सट्टा एक दुईवटा झुटा वाक्यांशहरू पनि मिसाइदिन्थेँ। तपाईँ एकपल्ट पनि हाम्रो घरमा आउनुभएको थिएन, मैले थाहा पाइकन एकपल्ट पनि। तर मैले एक दिन त्यसै भनिदिएँ, तपाईँ बराबर हामी कहाँ आउनुहुन्थ्यो जीवन दाईको साथमा, चिया र अरू खानेकुराहरू पनि खाएर जानुहुन्थ्यो, किनकि मलाई थाहा थियो कि जीवन दाई र तपाईँ घनिष्ठ मित्रता थियो। तर उहाँलाई त्यस दिन यस कुराले असर नराम्रो पर्दै गयो। अनुहार एकदमै खुइलियो, एकछिन चुप लाग्नुभयो। तर किन हो किन उहाँको त्यस प्रकारको भावभङ्गीमा म चाहिँ अनौठो तृप्ति पाउँदै गइरहेको थिएँ। मलाई त्यस बखत वास्तवमा होस थिएन कि यो मामुली झुट जसलाई मैले ठट्टै ठट्टामा भनेको थिएँ, त्यसको भविष्य भयानक असर र परिणाम हुन जान्छ। झुट मेरो मुखबाट फुस्किसकेको थियो। उहाँले त्यस बखत पनि सोध्नु भएन कि यो कुरा साँचो हो। मानौ उहाँले यस्तो कृत्रिम अनुहार लाउनु भयो कि उहाँलाई मेरो कुरा केही असर नै परेको छैन र विषयलाई नै मोड्नुभयो। मलाई पनि त्यस बखत यस्तो पागलपनको भूत चढेको थियो कि म उहाँलाई त्यतिन्जेलसम्म सत्य कुरा प्रकाशित गर्दिनँ जतिन्जेलसम्म उहाँ आफ्नो वास्तविक रूपमा देखा पर्नुहुन्न। वास्तवमा यस सम्बन्धमा मेरो मनमा कौतूहल मात्र होइन, उहाँको मनमा नराम्रो चोट पुर्याएर आफ्नो विजय स्थापना गरी आनन्द लिने अनौठो इच्छा उर्लिरहेको थियो। यो सोह्रै आना सत्य हो कि उहाँ भित्रभित्रै जलेर तडफडाइरहनु भएको थियो। भित्रभित्रै मलाई शङ्का गर्दै ईर्ष्यामा पिल्सिरहनु भएको थियो। म उहाँका हरेक व्यवहार अनुहारको भावभङ्गीबाट यसको आभास पाउँदै गइरहेको थिएँ र त्यसपछि यो कुरा ठट्टाको परिधिभित्र मात्र सीमित रहन गएन। त्यसले मलाई पनि एक किसिमले आफ्नो सत्ताको प्रभुत्व स्थापना गर्ने अनौठो भावना जागृत गराइरहेको थियो। सायद यो दुई भिन्न यौनको प्रतिद्वन्द्वताको लक्षण हो, यसको मलाई राम्रोसँग चेत छ। त्यसपछि मेरो लोग्नेले उदास चेहरा, मौन मूर्ति, असन्तुलित आचरणको पराकाष्ठा पुग्दै गइरहेको थियो। उहाँ विशेष गरी मसँग कुराकानी गर्न पन्छिनुहुन्थ्यो, ठट्टा पटक्क गर्नुहुन्थेन। खाना पनि घट्दै गइरहेको थियो। खाली अड्डा जानुहुन्थ्यो, फर्केर आउनुहुँदा कोठामा डङडङ्ग पल्टिनुहुन्थ्यो। त्यस बखत पनि म यसरी व्यवहार गरिरहेको थिएँ कि मानौ मलाई केही थाहा नै छैन, केही सरोकार नै छैन। मैले त्यस बखत किन त्यस्तो व्यवहार गरेँ? मैले साँचो कुरा किन बोलिदिएन? अहिले त्यो सम्झँदा आफै देखेर आश्चर्य लाग्दछ। तर उहाँले छटपटाएको नजरले शङ्कापूर्ण ढङ्गले मेरो आचरणलाई बहुतै नियाली नियाली हेरेको देख्दा मेरो मन भित्रभित्रै हाँसिरहेको थियो। लोग्ने मानिसको मनमा प्रतिद्वन्द्वताको भावना र ईर्ष्याको ज्वाला कति चाँडै दन्कँदो रहेछ र कसरी सताउँदो रहेछ भन्ने कुरा मलाई ज्ञात भयो। कहिलेकाहीँ उहाँको टिठलाग्दो अनुहार देखेर शङ्का मेटिदिन सत्य कुरा बोल्न इच्छा पनि हुन्थ्यो, तर त्यस बखत मैले भन्दै भनिनँ। हो, त्यसै बोलिदेखिन मैले तपाईँलाई बारम्बार सम्झन थालेँ। पहिले साधारण रीतिले प्रतीक रूपमा, तर तपाईँलाई थाहा नै छ मानसिक द्वन्द्वको रूपमा भइरहेको मेरो लोग्नेको त्यो गडबडी आचरणबाट व्यक्त हुँदै घरको अन्त्य हुने कुरामा पनि छुन आइपुगे। मलाई अहिले लाग्छ एउटा प्रतिष्ठित खरदार आफ्नो सम्पूर्ण बल लगाएर छातीको शङ्कालु तुफानलाई छिपाउन कोसिस गरेर पनि हार्दै गइरहेछ।
शङ्का म प्रति त्यस्तो विघ्न किन बढ्दै गयो? म कुनै त्यति मजबुत आधार त भेट्टाउन्न। मेरो घरमा तपाईँ आइरहने गर्नुहुन्थ्यो भन्ने बित्तिकै यसरी अकस्मात सशङ्कित भएर छटपटाउनु कुनै कारणले म चाहिँ देख्दिनँ। सायद सम्भव छ तपाईँहरूको परस्परमा कुनै प्रतिस्पर्धा होस् जसले गर्दा उहाँको त्यो क्षोभ र उद्विग्नता त्यस हदसम्म पुग्न गयो। तर मलाई जहाँसम्म थाहा छ तपाईँ उहाँको परिचय थिएन। त्यसैले शङ्का निवारण गरिदिने मैले चाहेरै पनि केही ठोस कुरा बताउन आधार नै ठानिनँ। अड्डाबाट फर्केर घर आउनुहुँदा उहाँको म्यान चेहरा देख्ने बित्तिकै म झ्वाट्ट तपाईँको अनुहार सम्झन्थेँ र चाहन्थेँ कि यस प्रकारको अनावश्यक गलतफहमी दूर गरिदिउँ। तर किन हो किन मलाई कुरा गर्ने अवसरै दिनुहुन्थेन। सरासर ससुराज्यूको कोठाभित्र पस्नुहुन्थ्यो या बाहिरै हिँडिदिनुहुन्थ्यो। रातमा कुरा गर्न खोजे यसरी टार्नुहुन्थ्यो मानौ उहाँका त्यही मार्मिक गुप्त स्थलमा जहाँ भयानक शङ्का हुरी लुकिरहेको छ र फुट्दछ। मलाई उहाँको त्यस्तो पीडित अवस्था देखेर कहिलेकाहीँ अत्यन्त माया लाग्थ्यो र त्यसैले चाहन्थेँ कि सब कुरा स्पष्ट पारिदिउँ। तर एक दिन म माइत गएको थिएँ। त्यस बखत तपाईँहरू जेल पर्नुभएको थिएन। जीवन दाई पनि यहीँ हुनुहुन्थ्यो। म घर फर्कदा फुपू कहाँ फर्केकी थिएँ। घरमा आएर लुगा फुकालेर मात्र बसेकी थिएँ। उहाँभित्र पस्नुभयो। पसेर केही अल्मलिए झैँ गरेर एक्कासी सोध्नुभयो, तिमी तिम्रो फुपी कहाँ गएको थियौ होइन? मैले सहज भएर उत्तर दिएँ, हो। अनि उहाँको विकृत मलिन आकृति देख्ने बित्तिकै झलक्क तपाईँलाई सम्झिएँ र त्यस बखत मलाई भन्ने इच्छा भएको थियो, मेरो तपाईँसँग कुनै सम्बन्ध नै छैन। अस्ति त ठट्टामा मात्र घर आउनुहुन्छ भनेको। तर मेरो बोली फुट्न नपाउँदै यस्तो आवाज सुने, चित्कार जुन कि मैले मेरो लोग्नेको जस्तो नै थिएन, तर उहाँ नै चिच्याइरहनु भएको थियो रिसले आगो भएर। के भनेर तिमी फुपू कहाँ गयो? कसले त्यहाँ पस्नु भन्यो तिमीलाई? कसले जीवनलाई भेट्नु भन्यो? यहाँ तिम्रो त्यही नाठो आइरहेको छ होइन? म एकदमै चकित भएँ। मलाई यी सब कुराको त ख्याल नै थिएन। मेरो पहिलेको झुटा कुराले तर्कपूर्ण परिणाम निस्केको रहेछ। मलाई पनि उहाँका ती कुराहरूले सम्भाव्य घटनालाई सम्झाइरह्यो। तर मेरो क्षणिक मौन बसाइले उहाँलाई झन क्षुब्ध र उत्तेजित तुल्याइदियो। मेरो सामुन्ने आएर लुगा कपडा फालेर यसरी उफ्रन थाल्नुभयो कि पहिले त पिट्न आउनुभयो भनेर म भयभीत भएँ। तर सम्हालिँदै मैले बिस्तारै उत्तर दिएँ, त्यो पनि सबै झुट थियो। हो, तपाईँ पनि त्यहाँ आइरहनु भएको थिएन। मैले भेटघाट गर्ने मौका पाइनँ। म माथि नै पसिनँ। बुझ्नुभयो? वास्तवमा म फुकू कहाँ केही बेर बसेर आएकी थिएँ, तर जीवन दाई त्यहाँ हुनुहुन्थेन। एउटा अर्को झुट। अनि उहाँले रिसले सामुन्ने भएका मालताल फालेर फन्केर निस्किनुभयो। म अवाक भएर हेरिरहेँ। मेरो सानो छोरा रतन मेरो मुख डरले टोलाएर हेरिरहेको थियो। म रतनलाई काखमा लिएँ। मेरो सर्वाङ्ग त्यसैले जलिरहेको थियो। मलाई पनि उद्विग्न तुल्याइरहेको थियो। यसकारण कि शङ्का पनि आफैले सुरु गर्ने, आरोप पनि आफैले लगाउने। तर मनमा नै मलाई यो चेत थियो कि मेरै झुटा कुराहरूको कारणले यस्तो भएको थियो। त्यसैले म तपाईँलाई झन् तीव्र रूपमा सम्झन बाध्य भइरहेको थिएँ र तपाईँसँग भेट हुन सम्भावनाको मेरो लोग्नेको काल्पनिक आरोपले मलाई पनि त्यस्तै कल्पना र योजना बनाउने भावना उठिरहेको थियो। तर तैपनि मलाई थाहा थियो त्यस प्रकारको अन्ध पागलपन मबाट कहिल्यै पनि हुन सक्दैन थियो। समाजको नियमलाई तोड्ने ममा कुनै आग्रह नै थिएन। तर तपाईँ नै भन्नुहोस्, यो मूर्खता होइन कि उहाँ राति कोठामा सुत्नलाई पस्नुहुँदा मैले जानी जानी प्रहार गरिदिएँ कि म फुपू कहाँ तपाईँलाई नै भेट्ने इच्छाले गएको थिएँ, तर अफसोस भेट्नै सकिनँ। तर त्यस रात मेरो लोग्नेले पटक्क केही नबोलेर मेरो अनुहारै नहेरेर पल्टिनु भयो। म चाहिँ त्यसै उत्तेजित मात्र भइरहेको थिएँ। अब यसको नतिजा कहाँसम्म पुग्न सक्दछ मलाई याद नभएको होइन, तर मैले यसमा गम्भीरतापूर्वक सोच्न सकेकी थिइनँ। खाली आवेगमा आफै बगेर गइरहेको थिएँ। यसरी एक एक गर्दै मिथ्या कुराहरू थपिँदै गए। मलाई थाहा थियो कि अब मेरो लोग्नेलाई तपाईँको र मेरो सम्बन्ध छ भन्ने कुरामा शङ्का मात्र होइन, बलियो विश्वास पनि भइसकेको छ र अब म त्यसलाई चाहेर पनि भेट्न सक्दिनँ। वास्तवमा भनौँ भने यस कुराले मलाई अत्यन्त विचलित पनि तुल्याइदिएको छ। तर किन हो किन मलाई यसरी लागिरहेको थियो कि यस कुरालाई म सधैँ कोट्याइरहँ र घाउको पत्रलाई उप्काइरहँ, लोग्नेलाई त्यसै कष्ट दिइरहँ। तर उहाँको त्यसै दिनदेखि झन् यसरी अनुहार उत्रिँदै गयो कि म त्यसको बयान गर्न सक्दिनँ। आफ्नै लोग्ने जस्तो नै लागेन।
मलाई टाढाबाट उहाँको दयनीय मलिन विचलित चेहरा देखेर अत्यन्त दया उठ्थ्यो, तर नजिकै पर्ने बित्तिकै मेरो जिउ पनि त्यत्तिकै तन्किन्थ्यो र स्वर पनि त्यस्तै रुखो र कठोर भएर जान्थ्यो। उहाँले तपाईँको विषयमा कुरा छेड्ने बित्तिकै कि म आफूलाई झुटलाई सत्य नै साबित गर्न तप्सिहाल्थेँ र नयाँ नयाँ झुटहरू थपिदिइहाल्थेँ। म त्यस बखत त्यस्तो ढिँड र जबरजस्त किन हुँदै गएँ मलाई नै अनौठो लाग्छ, तर म त्यस बखत त्यस्तै नै थिएँ।
दोस्रो भागको कथा यतिसम्म। अब अर्को भागको लागि प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद।